मालपोतकै उदाहरण लिउँ न। मालपोत सबभन्दा बढी भ्रष्टाचार हुने ठाउँ हो नि त नेपालको। जुन मालपोतलाई एकदमै सेयर मार्केट जस्तो सिस्टममा कित्ता, सेयरको कित्ता जस्तै जग्गाको कित्ता राखेर यसको रेट आज कति छ, कम छ कि धेरै छ, भर्खरै वान क्लिकमा जग्गा किनबेच गर्न सकिन्छ नि त बाहिर त। अनि त्यो चिजलाई चाहिँ हामीले यस्तो हेक्टिक बनाएर राखेको छौँ नि, यसलाई बिस्तारै सबै डाटा इन्ट्री गरेर अनलाइन बनाउन सकिन्छ, त्यसले भ्रष्टाचार पनि रोक्छ। मेरो हिसाबले स्मार्ट सिटी भनेको कस्तो हुनुपर्छ, विकसित कस्तो हुनुपर्छ, त्यो सिटीमा एकदमै धेरै खाली ठाउँ, पार्कहरू हुनु पर्यो, त्यहाँ सार्वजनिक शौचालयहरू धेरै हुनु पर्यो, त्यहाँको कार्यालयमा जानुहुन्छ भने त्यहाँनिर लाइनहरू बस्नु नपर्ने भयो होइन, त्यहाँनिर तपाईँको पेमेन्टहरू सबै अनलाइन हुनु पर्यो होइन।
कस्तो सिटी हुनुपर्छ? स्मार्ट सिटीको कुरा गर्दा तपाईँको अवधारणा।
जस्तै तपाईँले जन्म दर्ता गर्नुभयो, बिहे दर्ता गर्न खोज्नुभयो, तर तपाईँलाई 2 दिन 4 दिनको टाइम आउँछ नि। उदाहरण दिन्छु म, ललितपुर महानगरपालिकाको वडा नम्बर 10मा वडाध्यक्ष हुनुहुन्छ नरसिंह व्यञ्जनकार, उहाँको उमेर 83 वर्ष, उहाँ लगातार 50 वर्षदेखि स्वतन्त्र जित्नुभएको वडाध्यक्ष। उहाँले घरमा डेलिभरी गर्नुहुन्छ, बच्चा जन्मिने बित्तिकै उहाँ फर्म लिएर घरमा आइपुग्नुहुन्छ, ल नानी जन्मेको रहेछ, नाम यसो टिपौँ, जन्म दर्ता, ल बिहे भयो भने बिहे दर्ता भनेको त्यति बुढो मान्छेले हिँड्दै गएर घरमा दिन सक्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाले होम डेलिभरी गर्न सक्दैन यस्तो चिजहरूलाई? यो त गर्न सकिने चिज हो नि त। त्यहाँनिर 4जना वडा सदस्य हुन्छन्, वडा अध्यक्ष हुन्छन्, मान्छे हायर गर्न सकिन्छ, मान्छेको त्यो रेकग्निसन गर्नलाई सिस्टम बनाउन सकिन्छ भनेको होम डेलिभरी गभर्मेन्ट त हुनु पर्यो नि त, त्यो कुरा हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा छ नि मेयरको काम भनेको प्रशासनिक काम मात्रै हो?
मेयरको काम प्रशासनिक काम होइन। प्रशासनिक काम गर्नलाई त अर्को प्रशासकीय अधिकृत र कर्मचारीहरू हुन्छन् जो चाहिँ मेयरलाई अथवा त्यो स्थानीय सरकारलाई सहयोग गर्न मात्रै बनेको, उहाँहरू अवरोध गर्न बनेको होइन। उहाँहरू चाहिँ प्रशासन हेर्ने, उहाँहरूलाई सहयोग गर्न बनेको। अनि यहाँनिर जुन नीति निर्माण गर्ने, तपाईँको भनौँ न बजेटहरू छुट्याउने, मेयरसँग चाहिँ भिजन हुनु पर्यो, मेयरसँग कार्यक्रम हुनु पर्यो, भिजन हुनु पर्यो।
तर मेयरसँग त भिजन हुनु पर्यो, योजना हुनु पर्यो, कार्यक्रम हुनु पर्यो। 5 वर्षभित्र काठमाडौँलाई यस्तो सहर बनाउँछु भन्ने योजना हुनु पर्यो नि होइन?
हो, जस्तै स्वास्थ्यको कुरा सुन्नुहोस् है, तपाईँलाई म एउटा कुरा भन्छु, जस्तै हरेक 32वटा वार्डमा वार्ड क्लिनिक राखेर एउटा डक्टर, एउटा नर्स, त्यहाँनिर ल्याबहरू राखेर तपाईँले 6-6 महिनामा तपाईँको बडी चेकअप गर्न पाउनुभयो भने त तपाईँलाई ठुलो रोग लाग्नभन्दा अगाडि नै थाहा पाउनुहुन्छ नि त। तपाईँले उदाहरणको रूपमा तपाईँले एलएफटी गर्नुभयो, आरएफटी गर्नुभयो होइन, तपाईँको लिभरमा चाहिँ ल फ्याटी लिभर हुन लाग्छ है भनेर डक्टरले भनिदिनु त तपाईँले माछा मासु खान छोड्नुहुन्छ नि त, तपाईँले रक्सी पिउन छोड्नुहुन्छ नि त। यो कुरा भनेको तपाईँको स्क्रिनिङ हुनु पर्यो, मान्छेको डायग्नोसिस हुनु पर्यो।